विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झंकार संगीत संवाद।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्त्यम हृदयारविन्दे भवम भवामी सहितम नमामि। सोमबार श्री महादेवको आराधनासँगै सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम झंकार सङ्गीत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद र मिठा मिठा साङ्गीतिक कोसेलीहरू लिएर आज पनि म यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। आजको झंकार सङ्गीत संवादको बसाइमा सङ्गीतकार एवं लोकगायक यज्ञराज बुढाथोकी र गीतकार गङ्गा खनाल राणा मगर हाम्रो पाहुनाको रूपमा स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँहरूसँग गीत सङ्गीत र जीवनका विषयमा केही कुराहरू गर्नेछौँ। हाम्रा कुराबाट यहाँहरूले जीवनमा केही सकारात्मक प्रभावहरू ग्रहण गर्नुहुनेछ भन्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। गङ्गाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
यज्ञजी?
हजुर, ठिकै छु हजुर, म पनि एकदम ठिक छु। यहाँसम्म आउने एउटा अवसर दिनुभयो, एकदम धेरै खुसी लागेको छ।
हजुर, हजुर, यो पछिल्लो गीत निस्क्यो नि, जो हाम्रो गङ्गाजीले लेख्नुभएको, उहाँको जीवन कथामा आधारित, सत्य घटनामा आधारित भन्ने गीत, यसको सङ्गीतकार तपाईँ?
हजुर, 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 म लय।
हजुर
हजुर, मैले चाहिँ लय बनाएर यो आजभन्दा धेरै वर्ष पहिले नै बनाएर राखेको थिएँ।
हजुर
उहाँको जीवनसँग मेल खायो, त्यो हुँदाखेरि उहाँहरूले पनि मलाई एउटा साथ दिनुभयो।
हजुर हजुर हजुर, योभन्दा अगाडि तपाईँको गीत थियो नि, के गीत रे त्यो?
मेरो योभन्दा पहिले अफगानिस्तानमै मर्ने नेपाली दाजुभाइहरूको एउटा सम्झना, उहाँहरूको मृत आत्माले बोलेका शब्दहरूलाई मैले कोरेको थिएँ,
हजुर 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 हजुर
जसको नाम थियो आत्मघाती।
हजुर
आजभन्दा 4 महिना पहिले मैले बजारमा ल्याएको थिएँ र अहिले
हजुर, त्यो आत्मघातीको कि एउटा सुन्न सक्छौँ हामी एक लाइन?
सकिन्छ।
एकचोटि सुनाउनुहोस् त हाम्रो दर्शकहरूलाई।
नेपाल सरकार लास लिन आएको, लास लिन आएको, मृत आत्मा छ शान्ति पाएको, ज्यानै हाम्रो लियो आत्मघातीले, कसै गरी मन बुझाउनु है घर परिवार जीवन साथीले।
यो घटनाका पीडाका वेदनाका गीतहरू जब तपाईँहरू लेख्नुहुन्छ या आफ्नो जीवनमा नपरेका कुराहरू अरूका जीवनमा परेका कुराहरूलाई सङ्गीतको रूप जुन दिनुहुन्छ, त्यसमा कस्तो फिल हुन्छ यो सङ्गीतकारहरूलाई?
हजुर,
कसरी यसलाई प्रस्तुति गरिराख्नुहुन्छ तपाईँहरू?
अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने कुनै पनि घटना घट्छ अथवा कुनै पनि ठाउँमा त्यस्तो किसिमको हुन्छ भने चाहिँ हामीलाई पर्दा कस्तो हुन्छ त भन्ने कुरालाई कल्पना गरेर हामीले चाहिँ यसरी गीत निर्माण गर्छौँ।
हजुर, भनेपछि कल्पना गरेर गीतको रूप दिँदा त त्यति वेदना, त्यति कारुणिकता त्यसमा भरिन्छ भने डेफिनेटली प्रत्यक्ष रूपमा त्यो घटनासँग रिलेटेड मान्छेहरूलाई बढी त्यसको पीडा हुन्छ।
हजुर
गङ्गाजी, तपाईँको यो जुन पछिल्लो गीति सङ्ग्रह आयो नि विधवाको आँसु, यो हजुरको वास्तविक जीवनसँग मेल खाने कुराहरू, यसलाई शब्दमा उतार्नुभयो र आम दर्शक श्रोताका निमित्त एउटा गीति सङ्ग्रहको स्वरूप दिनुभयो।
हजुर हजुर हजुर।
त्यो घटना के थियो हामीलाई थोरै जानकारी पाउन सकिन्छ?
घटना असार 6 गते बिहान बाबुलाई स्कुल पुऱ्याएर घर आइरहेको थिएँ म।
हजुर
म कहिले पनि टिभी हेर्दिनँ थिएँ त्यति साह्रै, त्यतिखेर व्यस्तै थिएँ म।
हजुर
अनि यसो अब टिभी हेर्नु पऱ्यो बाबुलाई स्कुल पुऱ्याएर आएर भनेर हेर्दाखेरि अफगानिस्तानमा आत्मघाती बम विस्फोट भयो भन्यो।
हजुर
अलिकति मनमा चिसो लाग्यो।
त्यही पनि भर्खर जानुभएको थियो उहाँ, 19 दिन भएको थियो।
हजुर।
त्यस्तो केही भएको छैन होला जस्तो लाग्थ्यो, हेर्दै थिएँ, नाम खुलेको थिएन। त्यसै गर्दा गर्दै दिन बित्यो। अनि 4 बजेपछि बाबुलाई मैले स्कुलबाट लिएर आएँ घर। घरमा आउँदाखेरि नानीहरू पनि रुँदै थिए, छोरीहरू दुइटा। अनि बाबुले सोध्यो, मम्मी किन रुँदैछन् दिदीहरू भनेर। अनि बाबु ड्याडीलाई अफगानिस्तानमा यस्तो यस्तो भयो अरे, ड्याडीलाई मारे जस्तै छ गुन्डाहरूले भने मैले।
उहाँ पहिला पनि गइसकेको थियो, उहाँ उतै बस्नुहुन्थ्यो।
हजुर हजुर।
हजुर।
अनि बाबुले भन्यो, होइन हाम्रो ड्याडी मर्न सक्नुहुन्न, बलियो हुनुहुन्छ, ड्याडीले चाहिँ गुन्डाहरूलाई मार्न सक्नुहुन्छ भने कि उसले।
त्यो आत्मघाती थियो होइन?
हजुर, आत्मघाती थियो। अनि त्यसो भनेपछि बाबु बेसरी बिरामी भयो, ज्वरो आयो, 104 ज्वरो आयो। अनि म जचाउन लिएर गएँ, बाबुलाई खाजा साजा खुवाएँ। अनि जचाएर आउँदाखेरि चाहिँ टिभीमा फर्स्ट नाम नै उहाँको दिइसकेको रहेछ, चन्द्रबहादुर राणा मगर भनेर दिइसकेको रहेछ।
हजुर। पहिला पहिला पनि उहाँ अफगानिस्तान बस्नु भएको थियो पहिला?
हजुर, गएको 1.5 वर्ष जस्तै भएको थियो, छुट्टी आएर गएको 19 दिन भएको थियो।
ए हजुर, बिचमा छुट्टी आएर जानुभएको। ए हजुर।
हजुर, त्यस्तै भयो।
जाने बित्तिकै त्यो घटना भयो। त्यो घटना भइसकेपछि तपाईँले त्यसलाई गीतको रूपमा।
हजुर, अब 3 दिनपछि उहाँबाट शव आयो। त्यसपछि हामी क्रिया बस्यौँ।
हजुर
बसेको बेलामा मलाई कस्तो कस्तो नरमाइलो फिल भयो। अनि मैले छोरीलाई डायरी ल्याउनु, छोरी के गरेर बस्ने म यत्तिकै भने। अनि डोटी त्यो उसमा लेखेर आफ्नो मनमा लागेको कुराहरू लेखेँ मैले। अनि त्यो लेख्न त लेखेर राखिराखेको थिएँ, अनि त्यसलाई कसरी प्रस्तुत गर्ने त्यो लेखेको मात्रै थियो।
हजुर
अनि भाइले गीत बनाउनु भयो रहेछ हाम्रै बारेमा।
हजुर
अनि मैले उहाँको सल्लाह सुझावको लागि नम्बर दिनुभएको रहेछ भाइले।
हजुर
अनि मैले भाइलाई फोन गरेँ। अनि दिदी मनका यस्ता कुराहरू बिर्सिनुपर्छ भन्नुभयो। अँ भाइ बिर्सिनुपर्छ, तर सकेन भने मैले।
हजुर।
अनि योलाई के गरौँ भनेर भाइसित सल्लाह लिएँ। मैले भेटेँ। भेटिसकेपछि भाइले हुन्छ दिदी गरौँ, हजुरलाई पनि यस्तो लेख्नु भएको रहेछ, यसलाई केही प्रस्तुत गरौँ भन्नुभयो भाइले। अनि यसमा भाइसित हजुर सङ्गीतको रूपमा दिएर, मेरो एउटा बहिनी छ देवा केसी, अहिले ऊ आउनु पाएन, फोन उठेन उसको।
सङ्गीतको रूपमा दिएर। हजुर,
अनि उसलाई सोधेँ मैले, के गर्ने नानी, यस्तो गरौँ न त, हाम्रै घटनामा आधारित हुने गीत छ यो भने। अनि हुन्छ दिदी गरौँ भन्यो। उसले पनि साथ दियो, भाइको साथ पाएँ। यसरी नै मैले यो गीत बनाउन सफल भयो भन्नु पर्यो।
यसलाई
अब के भन्ने, हजुर गीतको रूप दियो।
गीतको रूप दियो, जसलाई जीवनमा घटेको एउटा दुःखद घटनालाई कृतिका रूपमा
हजुर हजुर
सधैँ राखियो र आम गीत सङ्गीत प्रेमी, गीत सङ्गीत कर्मीहरूका निमित्त एउटा कृतिको स्वरूप दियो त्यसलाई।
हजुर हजुर।
घटनाका गीतहरू धेरै बन्छन्, बनाएको देखिन्छ हामी होइन। त्यसलाई चाहिँ व्यापारिक प्रयोजनका निमित्त सङ्गीतकार गायकहरूले प्रयोग गरेको देखिन्छ। यो चाहिँ अलिकति पृथक लाग्यो, जस्तो उहाँको आफ्नै जीवनसँग घटेको कुरा जसलाई उहाँले आफ्नो फिल, मनमा भएको अनुभूतिलाई चाहिँ डायरीको पानामा लेख्नुभयो र त्यसमा तपाईँले सङ्गीत गर्नुभयो। डेफिनेटली अरूको घटनामा गीत बनाएर व्यवसायीकरण गर्नु र कुनै आफ्नो जीवनमा घटेको घटनालाई चाहिँ गीत बनाएर कृतिको रूपमा राख्नुमा त फरक छ।
हजुर।
पहिला पहिला जुन बनाउँथे नि व्यावसायिक रूपमा, हजुरको घटनालाई चाहिँ व्यापारिक रूपमा प्रयोजनमा बिक्री गर्नका निमित्त बनाउने, तिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिमाथि घटेको घटनालाई एउटा सङ्गीत मार्फत उतार्न सम्पूर्ण कलाकार साथीहरूले चाहनुहुन्छ भनेपछि जुन व्यक्तिलाई घटना घटेको हो, जुन व्यक्तिलाई परेको छ, एकचोटि उहाँहरूसँग पनि सल्लाह लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, त्यही त अनुभूति,
अनुमति त्यस्तो लाग्छ।
अनुमति टाइपको।
उहाँहरूको अनुमति लिएर ठिकै छ, अब मेरो दुःखलाई कष्टलाई म मेरो जीवनमाथि परेको कुराहरूलाई हजुरहरूले सक्नुहुन्छ भनेपछि ल गरिदिनुहोस्, ठिकै छ, म त्यसमा खुसी नै छु भनेर उहाँहरूले अनुमति लिएर गर्दा चाहिँ राम्रो हुँदो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, अनुमति बेगर अरूका जीवनमा घटेका घटनालाई अनुमति बेगर व्यावसायिकरण नगरे हुन्थ्यो।
हजुर, नगरे हुन्थ्यो होइन।
हजुर, त्यो कुराको म पनि विरोधी हुँ। पहिला पनि हजुरको धेरै गीतहरू, घटनाका गीतहरू निक्ले र त्यसलाई चाहिँ व्यापारिक रूपमा आफूले पैसा कमाएर खाने प्रयोजन गरियो होइन।
हजुर
जस्तो अहिले गङ्गाजीसँग कुरा गऱ्यौँ, उहाँको जुन घटनाको विषय हामीले अहिले सुन्यौँ, सुन्दा त्यो कारुणिक विषय हामी आफैलाई कस्तो कस्तो अनुभूति भयो होइन।
हजुर
यस्तो कुराहरूलाई चाहिँ व्यावसायिक रूपमा संस्थाहरूले नल्याउँदा राम्रो हुन्थ्यो कि अनुमति लिएर ल्याउँदा राम्रो हुन्थ्यो?
अनुमति लिएर ल्याउँदा राम्रो हुन्थ्यो। किन भन्दा अब घटना घटिसक्यो, घटना घटिसकेपछि जसलाई परेको छ त्यसलाई पनि अब यिनी कुराहरूलाई नसम्झिन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ।
हजुर,
त्यो हुँदाखेरि उहाँहरूसँग सल्लाह लिएर ठिकै छ हजुरहरूले गरिदिनुहोस् भन्ने मान्छे पनि पाइन्छन्। किन भन्दा आफू मरेर गए पनि म आफूमाथि परेको घटनालाई एउटा साङ्गीतिक रूपमा प्रस्तुत गरेपछि त्यो रहिरहने कुराहरू पनि भयो एउटा कुरा। तर अनुमति चाहिँ अनिवार्य लिए हुन्थ्यो जस्तो लाग्ने हो मलाई चाहिँ।
हजुर हजुर हजुर। गङ्गाजीले यो भिडियोमा आफै स्वयं अभिनय गर्नुभएको छ, मैले तपाईँको गीत हेरेको छु।
हजुर, गरेको छु। हजुर,
मनका वेदनाहरू कापीमा पोख्दा हलुको हुने हो मन?
हलुको त हुँदैन, मन जे होस् अब लेखिन्छ, हलुङ्गो पार्ने कोसिस गरिन्छ,
गीत सङ्गीतले हाम्रो पीडालाई कम गर्छ।
गर्छ, थोरै मात्रामा गर्छ। गीत धेरै सुनिन्छ, सुन्छु म, मलाई गीत धेरै मनपर्छ।
हजुर,
अनि अब त्यही गीत म अब आफूले नै त्यस्तो गर्न त सकिँदैन, अहिले अब यो पढेको भएर मैले यति गर्न सकेकी हुँ।
सुन्दा लेख्दा, गीत सुन्दा लेख्दा जीवनका अनुभूतिहरू गीतसँग साट्न सकिन्छ, पीडालाई कम पनि गर्न सकिन्छ, पीडालाई बढावा दिन पनि सकिन्छ।
हजुर, सकिन्छ। हजुर हजुर, त्यही हो।
तपाईँको जीवनमा परेको त्यो अकल्पनीय घटनाको पीडालाई कम गर्नको निमित्त तपाईँले यो गीत सङ्ग्रह प्रकाशनमा ल्याउनु भयो।
हजुर,
गीत सङ्गीतमा व्यावसायिक रूपमा लाग्ने कुनै योजना छ?
छैन त्यस्तो।
यो नै हो तपाईँको कृति, जुन कृति आफ्नो पीडाका निमित्त, आफ्नो अनुभूतिका सङ्ग्रहका निमित्त राख्नु भएको छ।
हजुर हजुर
सङ्गीतकारज्यू, नयाँ के गर्दै हुनुहुन्छ?
नै अहिले खासै त्यस्तो त केही पनि छैन। अब जे होस् शब्द कोर्ने जे होस् गरि नै रहेको छु।
हजुर
अब कस्तो छ भन्दा अब यो लोक सङ्गीत साङ्गीतिक क्षेत्रतिर पनि सबै कुरो पैसैमाथि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब आफूले बनाएर सबै कुराहरू रेडी बनाए पनि पैसा त चाहिने नै भयो। त्यो कारणले गर्दाखेरि डायरीमै नै सीमित छन् कतिपय कुराहरू। र हजुर
सृजनाहरू डायरीमा सीमित भए, त्यसलाई व्यावसायिक रूपमा अगाडि ल्याउनलाई आफै लगानी गर्नुपर्ने भयो।
ल्याउन लगानी गर्नुपर्ने भयो।
हजुर,
लगानी गर्दा आय स्रोत भन्ने कुरो कहीँबाट पनि देखिँदैन अहिलेको यो अवस्थामा। आजभन्दा 10-15 वर्ष पहिले त थियो, अहिले चाहिँ त्यस्तो छैन। अब त्यस्तै छ। अब शब्दहरू कोर्ने काम चाहिँ जारी नै छ, शब्द डायरीमै सीमित छन्। कुनै बेला फेरि अवसर आउला। यो अहिले कोरेको शब्द पनि आजभन्दा 10 वर्ष पहिले नै लय निर्माण गरेको थिएँ। अहिले आएर एउटा हाम्रो दिदीसँग जीवनसँग मेल खायो, उहाँहरूसँग मेल खाँदाखेरि उहाँहरूको सल्लाह लिएर बनाइयो। र योभन्दा पहिले पनि अब जुन आत्मघातीको कुराहरू भयो, आत्मघातीको कुराहरूलाई त मैले चाहिँ पीडित परिवारहरूलाई पनि एउटा सान्त्वना होस् भन्ने हिसाबले त्यो गीत बनाएको छु, होइन बनाएको थिएँ।
जे होस्, अब तपाईँको यो घटना परिघटना भन्दा पनि पृथक रूपमा गीत सङ्गीत, प्रेम माया, प्रेम वियोग वेदनाका गीतहरू पनि तपाईँले सृजना गरिराख्नु भएकै छ।
हजुर हजुर,
तपाईँको सृजनाको यात्रा धेरै अगाडि बढोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you.
गीत सङ्गीतको माध्यमबाट आफ्नो मनमा लागेको चोटलाई, पीडालाई केही कम गर्नको निमित्त मलमका रूपमा गीत सङ्गीत प्रयोग भएको छ। यो हिसाबले नेपाली गीत सङ्गीतप्रतिको तपाईँको विश्वास अरू बढेर जाओस्। नेपाली गीत सङ्गीत क्षेत्रले तपाईँका कृतिहरू, सृजनाहरू अरू पनि पाउन्, हामी यो अपेक्षा गर्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद र आफ्ना कुराहरू राखिदिनु भयो। र हामीले दर्शकहरूलाई, हाम्रो धेरै दर्शकहरूले सोध्नु भएको थियो कि यो सत्य घटनामा आधारित भनेर लेखिएको छ, यो के छ भनेर।
हजुर
हामीले यसको जवाब पनि दिनुपर्ने भएको थियो।
हजुर,
तपाईँ स्वयं उपस्थित भएर हाम्रो दर्शकहरूलाई यो कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि कार्यक्रम झङ्कार सङ्गीत संवाद तपाईँप्रति आभार व्यक्त गर्दछ। यो तपाईँलाई हाम्रो तर्फबाट उपहार।
धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन सुखमय भएर बितोस्। गीत सङ्गीतले तपाईँको जीवनमा एउटा नयाँ रङ्ग ल्याओस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना। सङ्गीतकारज्यूलाई पनि यो हाम्रो तर्फबाट
हस्, thank you.
उपहार। यसमा खाने चिया, हरेक दिनको चियाको चुस्कीसँगै तपाईँको त्यो दिन सङ्गीतमय भएर बितोस्। तपाईँले नयाँ सृजनाहरू गर्नलाई तपाईँलाई अभिप्रेरित रहोस्।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, हामी भन्ने गर्छौँ नि, मानवीय जीवनको सुखमा गीतको आवश्यकता पर्दछ, दुःखमा गीतको आवश्यकता पर्दछ। हामी सुख अभिव्यक्त गर्न पनि गीतको सहारा लिने गर्छौँ र दुःख अभिव्यक्त गर्नको लागि पनि गीतको सहारा लिने गर्छौँ। यस अर्थमा गीत सङ्गीत हाम्रो जीवनको अपरिहार्य आधार हो। यो जीवनको अपरिहार्य आधारको जय जयका निमित्त गीत सङ्गीत र सङ्गीतकर्मीहरूको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झङ्कार सङ्गीत संवादको यो जय गीत जय सङ्गीतको अभियान झङ्कार सङ्गीत संवादको आजको यो श्रृङ्खला यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। भोलि यसै बेला यहाँहरू समक्ष नयाँ पाहुनाहरूलाई उपस्थित गराउनेछु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद।